नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
के पर्छ र यो
राजसंस्था राख्ने अन्तिम प्रयास विफल भएपछि जनताको सहानुभूति लिँदै नारायणहिटीबाट शालीन रूपमा बिदा भए राजा ज्ञानेन्द्र।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनमा पराजित भएर घुँडा टेक्नु परे पनि राजा ज्ञानेन्द्र संविधान सभाबाट राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणाको मितिसम्म संवैधानिक राजतन्त्रको रूपमा राजतन्त्र रहने झिनो विश्वासमा थिए। विक्रम सम्वत 2063 साल वैशाख 11 गते जनताको नासो जनतालाई नै सुम्पे भनेर आफूले 5 वर्ष अघि विघटन गरेको संसद पुनर्स्थापना गरेदेखि 2065 जेठ 15 गते नेपालमा गणतन्त्रको घोषणा गर्दासम्म राजा ज्ञानेन्द्र कुनै न कुनै भूमिकामा सिम्बोलिक राजाको रूपमा रहने प्रयासमा थिए। त्यसबीचमा उनले कहिले परम्परागत भारतीय कूटनीतिज्ञ, कहिले आफ्नै दरबारको सेवामा रहेका अधिकारीलाई राजनीतिक दलका नेताहरू, विशेष गरी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनौपचारिक संवादमा खटाएका थिए। यता आन्दोलन सफल भएर सङ्क्रमणकालको व्यवस्थापन र संविधान सभाको निर्वाचन गरी संवैधानिक प्रणालीको टुङ्गो नलागेसम्म प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र शान्ति प्रक्रियाबाट सत्ताको हिस्सेदार भएको नेकपा माओवादीबीच शान्ति प्रक्रियामा कुराहरू टुङ्गिन ढिलाइ भइरहेको थियो। नेपालको तराई क्षेत्रमा मधेसी जनाधिकार फोरम भन्ने गैर सरकारी संस्थाले सङ्घीयताको माग राखी आन्दोलन चर्काइरहेको थियो। पछि राजनीतिक दल बनेको मधेसी जनाधिकार फोरम पहिला गैर सरकारी संस्थाको रूपमा सक्रिय थियो। जनआन्दोलनको सफलतापछि विकसित भएको मधेस आन्दोलन र शान्ति प्रक्रियाका सबै विषयहरू टुङ्गोमा पुग्न नसकेको 2 वर्षलाई राज संस्थाले आफ्नो अनुकूल समयको रूपमा प्रयोग गरेको थियो। त्यसबीचमा माओवादीको हतियार व्यवस्थापन गर्नुपर्ने, संविधान सभाको चुनाव गरेर नयाँ संविधान सुनिश्चित गर्नुपर्ने, शान्ति प्रक्रियाका क्रमैसँग टुङ्गिने कामहरूको तालिका बनाउनु पर्ने र माओवादीका लडाकुहरूको व्यवस्थापनका विषय चुनौतीपूर्ण थिए। आन्दोलनपछि राज संस्था कमजोर अवस्थामा थियो र प्रत्यक्ष शासन लिएर असफल भएका राजा ज्ञानेन्द्र विश्वासयोग्य पात्र थिएनन्। त्यस अवस्थामा संविधान सभाले बनाउने संविधानमा राज संस्थालाई कुनै न कुनै रूपमा समेट्नुपर्ने कुरा चुनौतीपूर्ण थियो। तर पनि राजा ज्ञानेन्द्रले अनौपचारिक रूपमा आफ्नो कुरा दलका नेताहरू समक्ष पुर्याएका थिए। दलका नेताहरू पनि दोहोरो दबावमा थिए। एकातिर मौका पाउँदा प्रजातान्त्रिक संविधान मिच्ने र जनताका अधिकार खोस्ने राजालाई संविधानमा स्पेस दिन नहुने कुराको दबाव जनस्तरबाट आइरहेको थियो भने अर्कोतर्फ भर्खरै मात्र संविधानलाई बेवारिसे बनाई आफूहरूलाई जेल हाल्ने, शाही आयोग बनाई भ्रष्टाचारको मुद्दा लगाउने, सम्पूर्ण सञ्चार माध्यमहरू बन्द गराई आफूहरूलाई समेत नजरबन्दमा राख्ने राजामाथि विश्वास गर्न उनीहरूलाई गाह्रो परिरहेको थियो। त्यसबेला औपचारिक रूपमा दरबारका प्रतिनिधिहरूसँग दलका नेताहरूले गर्ने छलफलमा मुख्य तीनवटा घटना आउने गर्थे। 2007 सालमा ठूलो सङ्घर्ष गरी स्थापना भएको प्रजातन्त्र, 2017 सालमा निर्वाचित संसदलाई 2 वर्ष नपुग्दै भङ्ग गरेको, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी जेल हालेर राजा आफैले सत्ता चलाएको, 2046 सालमा फेरि ठूलो सङ्घर्षबाट स्थापित प्रजातन्त्रलाई आफू राजा भएपछि ज्ञानेन्द्रले दुई पटक खोसेको विषय दलहरूका तर्फबाट उठ्यो। दरबारका तर्फबाट भने अब बन्ने संविधानमा राजालाई पनि सिम्बोलिक स्थान दिएपछि संविधान र जनताको अधिकारमा कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता आएको थियो। त्यसबेला राजालाई सिम्बोलिक रूपमा राख्ने विषयमा काङ्ग्रेसभित्र एउटा पक्ष तयार थियो। खास गरी काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको समूहलाई राजा ज्ञानेन्द्रले बोलाएर यसको पहल गर्न लगाएका थिए। भट्टराईले सक्रिय राजनीतिबाट बाहिरिएर सन्त जीवन बिताइरहेका कारण काङ्ग्रेसभित्र उनको प्रभाव कमजोर बनिसकेको थियो। गणतन्त्रको घोषणाप्रति भट्टराईले त्यसबेला नै पार्टीभित्र लिखित असहमति राखे पनि उनको कुरा सुनवाई भएन। काङ्ग्रेसमा युवा नेताहरूको दबावका कारण उसले आफ्नो विधान संशोधन गरी संवैधानिक राजतन्त्रको आफ्नो नीति परिवर्तन गर्यो। त्यही बेला संस्थापक नेता कृष्णप्रसाद भट्टराईले पार्टी त्यागको घोषणा गरे। भट्टराईले नेतृत्व गरेको संवैधानिक राजसंस्था पक्षधर काङ्ग्रेसको एउटा समूह अझै पनि छ। अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी राजालाई संवैधानिक स्थान दिनुपर्ने पक्षमा थियो। राजाको प्रत्यक्ष शासनलाई सहयोग गर्दै राजाको अध्यक्षतामा बनेको मन्त्रीमण्डलमा राप्रपाका नेताहरू नै रहेकाले आन्दोलनबाट राजा पराजित भएपछि संविधान सभामा उनीहरूको सङ्ख्या अत्यन्तै कम थियो। पहिलो संविधान सभा निर्वाचनमा 601 सदस्य रहँदा राप्रपाका 4 जना मात्रै सदस्य थिए। पहिलो संविधान सभा संविधान निर्माण गर्न असफल भएर दोस्रो चुनाव भएपछि राप्रपाको सदस्य सङ्ख्या बढेको थियो। विभाजित भएर दोस्रो चुनावमा भाग लिएको सूर्यबहादुर थापा नेतृत्वको राप्रपाले 12 सिट र कमल थापाको नेतृत्वमा रहेको राप्रपा नेपालले 24 सिट जितेको थियो। तर गणतन्त्र घोषणा गर्ने पहिलो संविधान सभामा राप्रपाका सांसदहरू 4 जना मात्रै थिए।
राजा ज्ञानेन्द्रको कुनै न कुनै रूपमा राजा राख्ने प्रयास सफल पार्न त्यो सङ्ख्याले सम्भव थिएन। राजा ज्ञानेन्द्रले बरु केही भारतीय कूटनीतिज्ञ, शाही सेनाबाट नेपाली सेना भएको सैनिक नेतृत्वमा रहेका केही अधिकृत र नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई, बीपी कोइरालाका जेठा छोरा प्रकाश कोइराला लगायत मार्फत आफ्नो प्रयास अगाडि बढाइरहेका थिए। प्रकाश कोइरालालाई आफूले प्रत्यक्ष शासन गर्दा पनि राजा ज्ञानेन्द्रले मन्त्री परिषदमा राखेका थिए। त्यसबेला संविधान सभामा ठूलो दल बनेको माओवादी र अर्को मुख्य दल एमाले पूर्ण रूपमा गणतन्त्रको पक्षमा थिए। मधेसमा नयाँ दलका रूपमा उदाएको मधेसी जनाधिकार फोरम पनि गणतन्त्रको पक्षमा बलियोसँग उभिएको थियो। यस्तो अवस्थामा काङ्ग्रेसको सानो समूहको सहानुभूतिले मात्र राजतन्त्रलाई संविधानमा स्थान हुन सक्ने सम्भावना थिएन। बरु बीचमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले बीबी किङको रूपमा राजा ज्ञानेन्द्रको नाति हृदयेन्द्रलाई सिम्बोलिक राजाका रूपमा राख्न सकिने प्रस्ताव गरेको बाहिर सुनिन्थ्यो, तर त्यसको आधिकारिकता काङ्ग्रेसले पुष्टि भने गरेन। यस्तो अवस्थामा 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठक बसेको थियो। बिहानदेखि सुरु भएको संविधान सभाको पहिलो बैठकमा सदस्यहरूले शपथ ग्रहण गरे र राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणाका विषयमा दिनभर छलफल चल्यो। संविधान सभा बैठक चलिरहेका बेला बाहिर विभिन्न हल्ला चलिरहेका थिए। राजा ज्ञानेन्द्रले गणतन्त्र घोषणा गरे नमान्ने, गिरिजाप्रसाद कोइरालाले हृदयेन्द्रलाई बीबी किङ घोषणा गर्ने, गणतन्त्र घोषणा गरे संविधान सभाको भवनभित्र बम पड्कने, गणतन्त्र आए सेनाले नमान्ने आदि आदि हल्ला संसद बाहिर चल्ने गर्थ्यो। गणतन्त्र घोषणा र राजतन्त्रको अन्त्यको विषयमा संविधान सभामा औपचारिक छलफल चलिरहेको थियो, तर अनौपचारिक दाउपेच भने दरबार र दलहरूका बीचमा अनौपचारिक संवादहरूमा चलिरहेको थियो। त्यसैले संविधान सभाको पहिलो बैठक राति अबेरसम्म चल्यो। जेठ 15 गते राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा हुँदा मध्यरात भइसकेको थियो। गणतन्त्रको घोषणापछि नवगठित नेपाल सरकारले भर्खरै भूतपूर्व भएका राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबार खाली गर्न समय सीमा तोकेर पत्राचार गरेको थियो।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
सरकारले गरेको पत्राचार र पटक पटक त्यसबेलाका गृहमन्त्री कृष्णप्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्रसँग गरेको संवादपछि विक्रमसम्म 2065 साल जेठ 29 गते साँझ राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छोडे। दरबार छोडेको दिन साँझ ज्ञानेन्द्रले पत्रकार सम्मेलन आयोजना गरे र आफ्ना कुराहरू राखे। त्यस दिन दरबार क्षेत्र वरिपरि ठूलो सुरक्षा व्यवस्था गरिएको थियो। राजा समर्थक र गणतन्त्र पक्षधरहरूबीच मुठभेड हुन सक्ने सम्भावना रहेको पनि हल्ला चलेको थियो। तर राजा ज्ञानेन्द्रले शालीन रूपमा आफ्नो सम्बोधन गरे र श्रीपेच, राजदण्ड लगायत दरबारका सामग्रीहरू दरबार सङ्ग्रहालयलाई जिम्मा लगाएर गाडीमा चढेर बिदा भए। उनले आफूले राष्ट्र र जनताको हितलाई सर्वोपरि ठानेर दरबार छोडेको बताएका थिए। बिना प्रतिशोध दरबार छोडेर हिँडेका ज्ञानेन्द्रप्रति कैयौँ गणतन्त्रवादीहरूको पनि सहानुभूति देखियो।
नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ।